शिक्षक लाइसेन्सको प्रवेश पत्र कहिले र कसरी निकाल्ने, आजको यस भिडियोमा यसैको बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि हामीले सुरुमा गुगल क्रोममा गएर www.tsc.gov.np मा लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि अनलाइन एप्लिकेसनमा गई प्रवेश पत्र लेखेको बटनमा क्लिक गरेर आफ्नो भाउचरमा रहेको एप्लिकेसन आइडी र मोबाइल नम्बर इन्ट्री गरी प्रिभ्यू गर्न सकिनेछ। हाल चाहिँ नमुना प्रवेश पत्र हेर्न सकिनेछ। त्यसको ओरिजिनल प्रवेश पत्र हामीले प्रिन्ट गर्नको लागि भदौ 27 गतेदेखि भदौ 31 गतेसम्म हामीले प्रिन्ट गरेर निकाल्न सक्नेछौँ। त्यस्तै अर्को नियम रहेको छ, कुनै उम्मेदवारहरूको विवरण खाली देखिएमा पुरा विवरण समावेश गरेपछि मात्र आफ्नो प्रवेश पत्रको प्रिभ्यू गर्न सकिनेछ। त्यस्तै अर्को छ, साथै यस आयोगमा निवेदन र भाउचर पठाउने कतिपय उम्मेदवारहरूको हकमा युजर नेम यथावत राखिएको छ र पासवर्ड परिवर्तन गरी फारम भर्दा उल्लेख गरेको मोबाइल नम्बरलाई कायम गरिएको छ। अर्को छ नियम, फारम भर्दाका बखत एउटा युजरको फारम भरेर लगआउट नगरेसम्म अर्को युजरको फारम भर्नुपर्नेमा सो नभएका कारण केही उम्मेदवारको फारममा अर्को व्यक्तिको विवरण परेको हुन सक्छ। यस्तो भएमा अङ्ग्रेजी नाम भएको उम्मेदवारको देवनागरी विवरण खाली भएको मानिनेछ। अङ्ग्रेजी नाम र जन्ममिति अनुसार नै आफ्नो व्यक्तिगत विवरण भरी सच्याई फर्म सबमिट गर्न सकिनेछ। अर्को नियम रहेको छ, यस सम्बन्धी विस्तृत सूचना आयोगको वेबसाइटमा हेर्न सकिनेछ। अर्को छ, प्रवेश पत्र प्रिन्ट गर्ने सम्बन्धमा मिति 2076 साल 5 महिना 27 गतेदेखि 2076 साल 5 महिना 31 गतेसम्म रोल नम्बर सहितको प्रवेश पत्र आफै प्रिन्ट गर्न सकिनेछ। प्रवेश पत्रमा विवरण ठिक नभए प्रिन्ट गर्न नसकेका उम्मेदवारहरूको हकमा माथि उल्लेखित विवरण सहित आयोगको इमेलमा लेखी पठाउनु पर्नेछ। त्यस्ता उम्मेदवारहरूको लागि असोज 1 गतेपछि प्रवेश पत्र प्रिन्ट गर्न सकिनेछ। मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।